महाभोज अब जेठ 30 गते आउने भएको छ। महाभोज अब जेठ 30 गते रिलिज हुने भएको छ, किनकि जेठ 15 गते रिलिज हुने भनेको फिल्म राजावादी र एमालेहरूको आन्दोलनले गर्दा सरेको निर्माण पक्षले दाबी गरेको थियो। अब भने निर्माण पक्षले नयाँ मिति घोषणा गरिसकेको छ, त्यो मिति हो जेठ 30 गते। र यो मितिमा तपाई हामी सबैले एकपल्ट महाभोज भने हेर्नुपर्ने हुन्छ, किनभने महाभोजमा त्यो कथा छ जो तपाईले अहिलेसम्म सुन्नुभएको त छ तर देख्नु भएको छैन। र त्यहाँमा एकजना यस्ता पात्र छन्, त्यो फिल्ममा एकजना यस्ता पात्र छन् जो सहकारी पीडित छन्, सहकारीको पैसा अपचलन गरेका छन् र अहिले यो सहकारीको मुद्दा पनि जो अहिले बेला बेलामा उठिरहेको छ। र यो बेला यो यसो भइरहँदा सहकारीको मुद्दामा यो फिल्म बनिरहँदा धेरैको निन्द भने हराम गरेको छ महाभोजले। त्यसैले पनि होला यो फिल्मलाई सार्न जो कसैले कष्ट गरिरहेका थिए र निर्माता आफैले पनि सारिदिए जेठ 30लाई। अब यो बजार फिल्मी बजारमा के अर्को हल्ला पनि थियो भन्दाखेरि यो फिल्मको टिकट काटिएन, टिकट सो भएन, टिकट नकाटेका कारण फिल्म सारेको। त्यसो होइन, यो फिल्मका लागि राम्रै टिकट काटिएका थिए। फिल्म टिकट काटिँदा पनि त्यो एउटा आन्दोलनले गर्दा फिल्म सार्नु परेको निर्माण पक्षले दाबी गरेको थियो र सार्यो पनि। अब आउने भएको छ जेठ 30 गते। तपाई हाम्रा हलहरूमा नेपालमा मात्रै 160वटा नेपाली फिल्महरू छन्। ती एउटा 160वटा मध्ये एउटा फिल्म हलमा गएर तपाईले फिल्म हेर्नु पर्ने हुन्छ, किनभने यी तपाई हाम्रै कथा समेटेको फिल्म हो महाभोज। यसमा तपाई हाम्रै कथा छन्, तपाई हाम्रै सहकारी पीडित र तपाई हाम्रा कथा, तपाई हाम्रा पैसा यसै फिल्ममा देखिनेछन्। विशेष परिस्थितिका कारण निर्धारित मितिले जेठ 15 गते रिलिज हुन नसकेको नेपाली चलचित्र महाभोज अब यही जेठ 30 गते देशभर प्रदर्शनमा आउने भएको छ। निर्माण पक्षले रिलिज मिति सारिएको जानकारी सार्वजनिक गर्दै दर्शकहरूसँग क्षमा मागेको छ। यसै सन्दर्भमा चलचित्रका निर्देशक दिनेश राउतले दर्शकको धैर्य र समर्थनका लागि आभार प्रकट गरे। निर्देशकले भने, हामीले धेरै मेहनतका साथ तयार पारेको चलचित्र महाभोज केही विशेष परिस्थितिका कारणले निर्धारित मितिमा रिलिज गर्न सकेनौँ। दर्शकहरूप्रति यसबाट असहजता सिर्जना भएकोमा हामी क्षमा प्रार्थी रहेका छौँ। उनले थप भने, अब चलचित्र जेठ 30 गते रिलिज हुँदैछ। यो हाम्रो समाजको कथा हो। तपाईहरूको साथ र मायाले मात्र हामी सफल हुन्छौँ। त्यसैले यही मितिमा नजिकको हलमा महाभोज हेर्न नबिर्सनुहोला। केही दिन अघि यो चलचित्रको काठमाडौँमा प्रिभ्यू सो आयोजना भएको थियो, जहाँ चलचित्र हेरेका दर्शकहरूले व्यापक सकारात्मक प्रतिक्रिया दिएका थिए। यसमा सहकारी पीडितको कथा मात्र नभएर अत्यन्तै मनोरञ्जक समेत रहेको प्रतिक्रिया उक्त सोबाट प्राप्त भएको थियो। चलचित्र महाभोजमा समावेश कथा प्रस्तुति शैली र कलाकारहरूको अभिनयले दर्शकको चासो पैदा गरिरहेको छ। यस चलचित्रमा दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइले, मल्लिका महत, गौमाया गुरुङ, वसुन्धरा भूषाल, मोहन निरौला लगायतका प्रमुख अभिनय रहेको छ। क्लकवर्क क्रिएसन र पिक्चर फ्रेमको प्रस्तुतिमा बनेको यस चलचित्रका निर्माता हिमाल कडरिया रहेका छन्। यति धेरै जम्बो टोलीका कलाकार, चलेका कलाकार भएका कारणले पनि उनको फिल्म हेरिदिनु पर्नेछ, किनकि यो फिल्म बनेको छ नै त्यस्तो।